Title sponsor.
Business र निखार कसरी?
Godrej number 1.
Powered by
गुणस्तरीय तयारी चाउचाउ। ज्याकपट।
बाँडेर खाऊ, माया बढ्छ।
Marketed by Welcome Advertising and Marketing Private Limited.
Godrej number 1.
नमस्कार दर्शक, आजको धमलाको हमालामा हामी गीत र सङ्गीतको बारेमा होइन, चलचित्रको बारेमा होइन, देशको राजनीतिको बारेमा होइन, आज हामी नेपालमा टिकटकको महत्त्व किन छ, किन टिकटकमा मान्छेहरू लोभिन्छन्, के कारणले टिकटकलाई मान्छेले आफ्नो पेसा र व्यवसाय बनाइसके, टिकटक साँच्चीकै सूचनामूलक पनि हुन्छ, टिकटकले साँच्चीकै समाजलाई सन्देश पनि दिन सक्छ, अथवा टिकटक मनोरञ्जनको साधन मात्रै किन भइरहेको छ, के कारणले टिकटक गर्नको लागि किन होडबाजी छ हाम्रो समाजमा? देशका हरेक तर तबकाका व्यक्तित्वहरू टिकटक गर्न एकदम तयार हुन्छन्। प्रत्येक दिन टिकटकको क्रेज ह्वात्तै बढेको छ नेपालमा। किन बढेको छ? अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बढेको छ, तर नेपालमा बढी छ। पछिल्लो समय युवा युवतीको सबैभन्दा ठुलो व्यवसाय भनेको टिकटक गर्ने, एकदम टिकटकमा रमाउने, टिकटकको कारणले पपुलर पनि बन्ने। आजको कार्यक्रममा हामी नेपालमा टिकटकको प्रभाव, टिकटक मान्छेहरू किन गर्छन्, युवा युवती किन लोभिन्छन्, यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। तपाईँले चिनेको युवती, तपाईँले जानेको, टिकटकमा सहभागी भएको र टिकटकलाई व्यवसायको रूपमा अँगालेको पिज्मा र पिन्सी दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you so much.
पिज्माजी आराम हुनुहुन्छ? के छ हाल खबर?
एकदम हजुरलाई एकदमै ठिक छ।
दिनमा कतिवटा टिकटक गरिन्छ? ठ्याक्कै भन्नुहोस्। आज दुई दिनमा एउटा, किन
2 दिनमा एउटा या 3 दिनमा एउटा। हजुर, अलि थोरै थोरै गरेको बेला एकैचोटि नै हुन्छ 3-4वटा, तर पोस्ट गर्ने चाहिँ दुईवटा, 2 दिनमा एउटा।
चारवटा पाँचवटा गर्न सकिँदैन? दुई दिनमा एउटा पोस्ट गर्दाखेरि कति मान्छे लोभिन्छन्?
कन्टेन्ट अनुसार।
कन्टेन्ट, तपाईँहरूको कन्टेन्ट के छ?
हजुर,
अब कुनै ब्रान्ड प्रमोसन हुन्छ, कुनै डान्सिङ हुन्छ।
कुनै लिपसिङ हुन्छ, कुनै डान्सिङ हुन्छ।
डान्सिङ मजा आउँछ होला होइन?
हजुर, रमाइलो लाग्छ।
तपाईँहरू दुवैले टिकटक गर्नुहोस् त, त्यहाँबाट सुरु गरौँ आजको धमाला कामला।
त्यो चाहिँ हामीले त सर सधैँ गरेकै हो, हजुरले गर्नु पर्यो अब।
होइन होइन, आज धमाला कमालामा यहाँहरू दुवैलाई म आग्रह गर्न चाहन्छु टिकटक गर्नुहोस्।
अहिले सर लास्टमा हजुरसँग स्योर नै गर्छौँ।
होइन, पहिला सुरु गर्नुहोस् अनि मजा आउँछ नि कुराकानी।
सुरुवात टिकटकबाट हुन्छ। हामी हाम्रो रिलिज भएकै गीत,
एकदम एकदम रमाइलो क्या, एकदम रोचक घोचक।
नभन।
बिचमा
हामी हाम्रो जर्नी, टिकटकको जर्नी जहाँबाट सुरु भयो हामी त्यहीको टिकटक गर्छौँ नि त, एक्ट गर्छौँ।
ओके ओके गो हेड।
ल,
1 2 3 गो।
बाटैमा भेट भयो रहेछौ काले काले, बाटैमा भेट भयो रहेछौ काले काले, लुकी चोरी लाउन माया गाली गर्छन् बाले, आहा सलाम छ।
यो चाहिँ हाम्रो पहिलो जहाँबाट हाम्रो सुरु
टिकटक
पहिलो टिकटकको सुरुवात,
भयो। हजुर हजुर, यही गीतबाट भएको थियो।
हजुर
यसले तपाईँहरूलाई पपुलर बनायो।
हजुर, हामीलाई धेरैजनाले यो सुरुकैबाट चिन्नुभयो।
सुरुकैबाट चिने, कति लाख मान्छेले हेरे, ठ्याक्कै अनुमान गर्नुभएको छ, तथ्याङ्कहरू छ, डाटाहरू।
हजुर
मेबी त्यतिखेर चाहिँ त्यस्तो धेरै फलोवर्स नभएको कारणले हाम्रो कति
हजुर, 70-72 लाख पुगेको छ अहिलेसम्म।
अहिलेसम्म चाहिँ।
70-72 लाख जनताले हेरे, यो टिकटक मन पराए, पहिलो टिकटक।
हजुर हजुर हजुर
हजुर हजुर,
त्यसपछि तपाईँहरू पपुलर हुनुभयो होइन?
हजुर, अलिअलि
बिस्तारै
बिस्तारै
बिस्तारै चिनिन थाल्यो।
थोरै थोरै।
जीवनमा टिकटक गर्छु भनेर सोच्नु भएको थियो पहिला?
सोचेको थिएनौँ,
कसरी आउनुभयो टिकटकमा?
यतिकै रमाइलोको लागि बनाएको थियो।
रमाइलोको लागि टिकटक गर्ने कि व्यवसायको लागि पैसा कमाउन?
नै सुरुमा त रमाइलोबाट सुरु भयो, पछि व्यावसायिक तरिकाले लगियो।
सुरुमा तपाईँहरू दिदीबहिनीको सोच के थियो? एकदम टिकटकको सुपरस्टार बन्ने।
नै
नै थिएन त्यो, हामीले सोचेर यो इन्डस्ट्री या यो फिल्ड सोचेर आएकै थिएनौँ।
तपाईँहरूको रुचि कहाँ थियो त त्यतिखेर? कुन पेसा थियो, कुन व्यवसाय थियो?
क्याबिन क्रुमा एयर होस्टेस।
हो, किन त्यतातिर नगइकन यतातिर लागेको त, के कारणले?
खासमा मैले चाहिँ कोर्स पनि गर्न लागेको थिएँ क्याबिन क्रूको, अनि होइन मैले ग्राउन्ड ह्यान्डलिङ त्यही एभिएसनकै कोर्स गरेपछि, तर सुरुमा क्याबिन क्रूको गर्न लागेको थिएँ।
किन कोर्स नगरेको त?
मम बाबाले अलिकति त्यो बेला युएस बङ्गलाको प्लेन क्र्यास भएर चाहिँ अलिकति डराउनु भयो, त्यस कारणले गरिनँ।
किन डराएको? विश्वमा एकदम परीको रूपमा घुम्न पाइन्थ्यो,
अब आमा बुवाको मन, भोलि छोरीलाई केही होला कि भन्ने डर।
आमा बुवाको कारणले गर्दाखेरि त्यो व्यवसाय छोडियो।
होइन, कारण भन्दा पनि अब जो पनि आमा बुवा डराउनुहुन्छ।
सुरुमै ठ्याक्कै प्लेन क्रास भयो, त्यसै कारणले।
त्यसो अर्को टिकटक गर्नुहोस् आज, एकदम तपाईँहरूको पपुलर दिदीबहिनी।
यो चाहिँ अहिले स्योर सर हामी लास्टमा गर्ने, हजुरसँगै गर्ने।
होइन होइन, आज लगातार टिकटक गर्दै जाने हो धमलाको हमलामा।
आज हामी धमलाको हमलामा त ऋषि सरसँग मात्र गर्ने हो टिकटक।
जनतालाई आज एकदम यो कार्यक्रम हेरेर चाहिँ मनोरञ्जन दिने हो। बताउनुहोस्,
हजुरको कार्यक्रम हेरेपछि सबैजना यसै मनोरञ्जन।
आज दिनुहोस् न त एउटा टिप्स क्या, एकदम नयाँ।
अहिले हजुरसँगै गर्ने सर,
होइन, बिचमा दिनुहोस्।
अहिले हजुरसँगै सर। एकदमै हामीलाई एकदमै रहर छ हजुरसँग, एटलिस्ट उभिएर एउटा भिडियो मात्र बनाउने पनि ठुलो रहर छ।
होइन, आज पहिला चाहिँ तपाईँहरू दुईजनाको हेरौँ, जनतालाई देखाउँ, अनि त्यसपछि हामी तिनजना गर्ने।
हाम्रो त कति देख्नु भएको छ, देख्नु भएको छ, हजुरको देख्नु भएको छैन।
होइन, आज जनताले धेरै देखोस् न धमला कमलामा, वाह वाह यो जोडी, वाह यो जोडी, ल सुरु गर्नु। अर्को
कुन बनाउने
ठिक छ, अहिले हजुरसँगै गर्ने के सर?
होइन, आज त गाउनै पर्छ गीत टिकटकमा।
ल गीत गाउँ न त ल।
गीत त गाउँ ल, हाम्रो भर्खरै रिलिज भएको गीत यो माया हो, त्यो गीत गाउँछौँ नि त।
ल ल,
मुटुमा केवल माया तिम्रै आँखामा देख्छु छाया तिम्रै, तिमी छैनौ भने मन हुन्छ पागल झैँ, यो माया हो, यो माया हो, यो माया हो, यो माया हो।
गीत खुब गाइन्छ।
अलिअलि यति रहर।
अहिलेसम्म कतिवटा गीत गाइयो?
लास्ट टाइम एक वर्ष अगाडि हजुरकै सोमा आउँदाखेरि हामीले गीत गाएको थियौँ, त्यसरी गाएको छैन।
त्यसपछि गीत गाउनु भएको छैन? किन नगाएको त गीत?
हजुरको सोमा नआएर
होइन, गीत गाउँदाखेरि रमाइलो हुन्छ नि, होइन, पपुलर होइन्छ,
त्यो नर्मल, अब त्यस्तो खालको स्वर नै छैन नि त, हामी सिङ्गर बन्न भन्ने
राम्रो छ त स्वर त दिदीबहिनीको,
Thank you sir.
खालको। Thank you so much sir. तर
सुमधुर स्वर छ त।
सिङ्गरमा हुने क्वालिटीको स्वर चाहिँ छैन हामीमा, यतिकै मनोरञ्जनको लागि कसैलाई सुनाउनुको।
मनोरञ्जनको लागि त छ नि त, जनताले मनोरञ्जन खोज्छ नि त।
हजुर हजुर। तर होइन, अब मान्छेले सिङ्गर भनेर किन बुझ्छन् त भन्दाखेरि सुमधुर स्वरदेखि लिएर सबै कुरा हुनुपर्छ नि त क्वालिटी। त्यो हामीमा अब मनोरञ्जन यसो सुन्नको लागि एकछिनको लागि राम्रो हुनु र सदाबहारको लागि राम्रो हुनुमा फरक पर्छ।
अहिलेसम्म कति हजार टिकटक गरियो ठ्याक्कै भन्नुहोस्?
1000 पुग्यो कि बाहिरतिर साथीहरूसँग गरेर चाहिँ।
1000 टिकटक गरियो।
हजुर,
1000 टिकटक गर्दाखेरि कति पैसा कमाइयो?
सबै भिडियो गरेर त पैसा कमाइँदैन, त्यही टिकटकमा आउने।
होइन, तर पनि त तपाईँहरूले टिकटक गरिसकेपछि त पैसा त आयो होला।
हजुर हजुर, नजर लाग्छ अरे सर, पैसा भन्नु हुँदैन अरे, कमाइ भन्नु हुँदैन अरे।
पेन्सी त्यसै तपाईँले गर्नुभएको छ पैसा नलिकन, बताउनुहोस्।
सबै कुराको हाम्रो मेहनतको हामीले पारिश्रमिक पाउनुपर्छ, त्यो हामीले पाइरहेको।
अहिलेसम्म कति पैसा पाउनुभयो ल भन्नुहोस्, आज खुलस्त पारिदिनुहोस् धमला गाउँमा टिकटक गरेर।
हामीले हिसाबै गरेको छैनौँ सर,
होइन, हिसाब गर्नुहोस् न,
यो कार्यक्रम सकेपछि चाहिँ अनि जोड घटाउ गर्नुपर्छ सर।
तपाईँहरू हिसाबमा कमजोर हो दिदीबहिनी, भन्नुहोस्।
होइन,
अलि हिसाब गरेको छैनौँ यति नै कति आयो भनेर।
होइन, अहिलेसम्म कति पैसा कमाइयो भनेर हिसाबै गरिएको छैन।
यस्तो हुन्छ, आउँछ जान्छ नि त पैसा भन्ने कुरा त, त्यही भएर पनि खासै त्यसरी चाहिँ हिसाब चाहिँ राखेको छैनौँ।
1000 टिकटक गरियो, आज खुलस्त पारिदिनुहोस्। हामीले दिदी बहिनीले टिकटक गरेर यति पैसा कमायो, 50 लाख,
छैन सर, त्यत्रो त
छैन छैन सर,
25 लाख, कति लाख त?
छैन, हिसाबै गर्नुपर्छ सर, यति अड्कल नै नसकिएन।
अहिलेसम्म तपाईँहरूले गरेको महँगो टिकटक कति हजारको ठ्याक्कै भन्नुहोस्।
छ र त्यस्तो महँगो छैन, त्यस्तो धेरै महँगो।
छैन।
तर म कति हजारकोसम्म गर्नुभयो क्या टिकटक गरेर पैसा लिनुभयो?
हामीले
नजर लाग्यो भने सर, यहाँ भनेर नजर लाग्यो भने
लागोस् त, के हुन्छ, जनताले वाह वाह भन्छन्, स्याबासी दिन्छन्। बताउनुहोस्
केही भन्नै सकिनँ सर यो पैसाको बारेमा चाहिँ।
पैसाको बारेमा किन किन लुकाउने, के कारणले,
होइन लुकाएको होइन, तर हामीसँग हिसाब नभएर चाहिँ।
किन
ए कपी पेस्ट सर, हिसाब नभएर।
हिसाब नभएर? त्यसो एउटा टिकटक गर्नुहोस्।
यो चाहिँ सर अब टिकटक चाहिँ हजुरसँग मात्र गर्ने प्लिज
होइन, दिदीबहिनीले एकदम टिकटक गर्ने एकदम राम्रो क्या। आज रमाइलो शनिबार आज धमाला कमाला हेर्दाखेरि यहाँहरूको टिकटक हेरेर मान्छे रोमान्स जीवन बिताओस् न उसले।
सर। हाम्रो त अकाउन्टभरि छ।
बताउनुहोस् किन लजाएको, एकदम टिकटक गर्नुहोस् न। जीवन मान्छेको प्रेम चाहिन्छ, रोमाञ्च चाहिन्छ, खुसी चाहिन्छ, सन्तुष्टि चाहिन्छ, मनोरञ्जन चाहिन्छ।
हाम्रो इच्छा चाहिँ हजुरसँग, हजुर, मनोरञ्जन चाहिन्छ।
आज टिकटक गर्नुहोस्।
हाम्रो त अकाउन्टभरि नै छ कि सर टिकटक। आज त हजुरसँग एकदमै स्पेसल कुरा गर्न आएको हो नि त हामी।
स्पेसल कुरा?
हजुर।
त्यसो भए अब प्रेमको कुरा गरौँ।
हजुर भन्नुहोस्, सोध्नु सर।
बिचमा तपाईँ धेरै राम्री युवती,
हजुर, thank you so much sir त्यसको लागि।
अहिलेसम्म कतिजना बोयफ्रेन्ड छ?
त्यो नखुलाउँ पहिलाको कुरा, त्यो भनेको पास्ट भनेको पास्ट हो।
खुलाउनुहोस् आज। नो नो, आज तपाईँले बताउनै पर्छ बोयफ्रेन्डको बारेमा।
कोही पनि हुनुहुन्न थियो अहिलेसम्म मन खाएको।
अहिलेसम्म कोही पनि हुनुहुन्न, तपाईँले ढाँट्नुभयो बिचमा। सागर लम्साल तपाईँको बोयफ्रेन्ड होइन?
होइन सर, होइन, ठ्याक्कै नै होइन।
ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्। तपाईँ
हजुर एकदम मैले नि एकदम सिधै भने।
सागर लम्सालसँग तपाईँको प्रेम झाँगिएको कति वर्ष भयो आज बताइदिनुहोस्।
हजुरले सुन्नुभएको कति वर्ष भयो?
होइन, तपाईँ भन्नुहोस् न, किन होइन?
मेरो त हुँदै होइन, अनि मैले कसरी यति वर्ष भन्नु?
तपाईँले प्रेम गरेको सबैलाई थाहा छ, तपाईँहरू कहाँ कहाँ घुम्न जानुहुन्छ त्यो पनि थाहा छ,
कहाँ गएछौँ सर हामी, भनिदिनुहोस् न।
कति ठाउँमा घुम्न जानु भएको छ, के गर्नुहुन्छ त्यो पनि थाहा छ। किन ढाँटेको क्या?
ढाँटेको होइन सर।
तपाईँ र सागरको सम्बन्ध के हो आज बताउनुहोस्।
को आर्टिस्टको अनि राम्रो एउटा साथीको।
साथीको, राम्रो साथी तपाईँहरूको, तपाईँलाई मनपर्ने साथी।
हजुर हजुर, साथी इन अ सेन्स कि सिनियर आर्टिस्ट हो तर।
होइन होइन, तपाईँलाई मनपर्ने साथी, तपाईँले भविष्यमा आफ्नो पतिको रूपमा स्वीकार्ने साथी।
हजुर हजुर,
ठ्याक्कै भन्नुहोस् है।
त्यसरी नभनौँ तर अब
होइन, सम्भावना हुन्छ नि त, होइन र? असम्भव छ र संसारमा केही कुरा?
त्यो त सर कहाँ जुरेको हुन्छ भन्ने कुरा हो।
मानव जातिमा यो जोडी मिलेको छ, जुरेको छ, त्यो सही हो। सागर र पिज्माको जोडी
मिलेको चाहिँ दर्शकले राम्रो भनिदिनुहुन्छ, तर जुरेको छ कि छैन चाहिँ सर अब त्यो पछि मात्र थाहा हुन्छ।
होइन, बताउनुहोस् न तपाईँ। दर्शकले मन पराएको छ यो जोडीलाई, तपाईँ पनि विवाह गर्न चाहनुहुन्छ, व्याख्या विश्लेषण नगरिकन भन्नुहोस्,
हजुर मन पराइदिनु भएन कि सर, व्याख्या नगरी हुँदै हुँदैन।
गर्नुहोस् त व्याख्या।
होइन, उहाँ जस्तो राम्रो सपोर्टिभ होइन, एकदमै राम्रो मनको, हजुर एकदम राम्रो मनको हुनुहुन्छ उहाँ होइन।
राम्रो मनको।
उहाँ जस्तो हस्बेन्ड जो कोहीले पनि पाउन पर्छ।
त्यसो भए तपाईँले सागर लम्साललाई हस्बेन्ड बनाउने भित्रभित्रै सोचिसक्नु भएको छ,
त्यस्तो होइन सर, हजुर मलाई जबरजस्ती हो कि हो भनिरहनु भएको छ कि,
सबैलाई थाहा छ त्यो कुरा। नेपाली चलचित्र क्षेत्रमा म्युजिक भिडियोको संसारमा तपाईँ त म्युजिक भिडियो पनि अभिनय गर्नुहुन्छ, सबैले भनेका छन् यो जोडी मिलेको छ, यो जोडी विवाहमा परिणत हुन्छ।
मलाई मात्र थाहा थिएन सर। हजुर होइन, राम्रो भनिदिनुहुन्छ तर अब विवाहकै कुरा चाहिँ अहिले नै
चलेको छ कि छैन विवाहको कुरा?
भन्नाले?
ठ्याक्कै
हजुर
कुरोको चुरोमा आइपुग्नुभयो तपाईँ।
हजुर हजुर, बिहेको विवाहको कुरा के त
चलेको छ कि छैन भन्नुभएको कि दुईजनाको?
कस्तो? ए छैन के सर, थियो भने त म हजुरलाई भनिहाल्थेँ नि। हाम्रो यो ऊ पनि अघि पनि कुरा भएको थियो नि।
अब कति वर्षभित्र विवाह गर्ने सोच्नुहुन्छ बलेसँग क्या, सागरसँग, सागर लम्सालसँग?
मैले केही बोल्न चाहिनँ सर यो कुरामा।
लुकाउनु भयो,
छैन सर लुकाएको
धेरैले प्रमाण दिएका छन्।
प्रमाण खोइ मसम्म चाहिँ आइपुगेन सर,
तपाईँ कहाँ कहाँ जानुहुन्छ, के के खानुहुन्छ, कसरी बस्नुहुन्छ,
मसम्म चाहिँ अलि आइ नपुगेर होला सायद।
हामी कहाँ त आइपुगेको छ सबै सूचना।
ए सायद मसम्म चाहिँ आइपुगेन कि
तपाईँहरूको प्रेम चाहिँ सुरुवात भएको कति वर्ष भयो?
सर। प्रेम नै छैन, कसरी सुरुवात भयो भन्नु मैले।
तपाईँलाई सागर किन मनपर्छ?
उहाँ
ठ्याक्कै बुदागत रूपमा 1 2 3।
एकदम धेरै सपोर्टिभ हुनुहुन्छ अनि रेस्पेक्ट गर्नुहुन्छ अनि राम्रो सफा मनको हुनुहुन्छ।
राम्रो सफा मनको।
हजुर
त्यसो भए विवाहमा झ्याइँ झ्याइँ बाजा बजाएर
यो हजुरले त मलाई उहाँको राम्रो पक्ष सोध्नु भएको, विवाहको कुरा त भएकै छैन सर यहाँ।
त्यसपछि छ नि के के भयो तपाईँहरू घुम्दाखेरि बाहिर? तपाईँहरू एक ठाउँ जानुभएको थियो पोखरा,
पोखरा त म मेरो साथीहरूसँग गएको।
होइन मलाई थाहा छ नि त्यतिखेर तपाईँहरू पोखरा जानुभएको, अनि त्यतिखेर के के भयो भन्नुहोस् न।
हजुर हजुर, त्यतिखेर भन्नाले
सागर र तपाईँको बिचको सम्बन्धको कुरा गरेको मैले होइन, भन्नुहोस् न, ढाँटिकन भन्नुहोस् क्या,
हामी कहिले गयौँ र पोखरा? हजुर घुमाई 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 मलाई यो हो कि हो पारिरहनु भएको छ, जुन कुरा हुँदै होइन सर।
के छ
ठिक छ सर, उसको नि सुन्नु भएको थियो भन्दै हुन्थ्यो।
तपाईँलाई कस्तो केटा मनपर्छ?
मलाई इज्जत दिने, छोरी मान्छेलाई इज्जत दिने,
इज्जत दिने, तपाईँलाई सम्मान दिनु पर्यो, इज्जत दिनु पर्यो, तपाईँलाई सपोर्ट गर्नु पर्यो, माया गर्नु पर्यो, होइन?
छोरी मान्छेलाई मात्र होइन सबैजनालाई। हजुर हजुर, माया पछि आउँछ, सम्मान र सपोर्ट सुरुमा आउँछ मेरो लागि।
माया गर्ने केटा, सम्मान। जीवनमा तपाईँले सोचेको केटा एकदम विवाह गर्नको लागि तपाईँ एकदम तयार भएर बसेको को हो त?
मैले अहिलेसम्म त्यस्तो मान्छे कोही पनि भेटेको छैन सर।
ठ्याक्कै भन्नुहोस् है प्रिन्सी, नढाँटिकन भन्नुहोस्।
मेरो लागि सम्मान र साथ सुरुमा मेन प्रायोरिटी हो, त्यही भएर त्यस्तो कोही पनि भेटेको छैन,
होइन, तपाईँलाई सम्मान पनि दिने, माया पनि गर्ने, विवाह पनि गर्न तयार भएको युवक
भेटेको छैन सर, भेटिनु भएको छैन उहाँ।
भेट्नु भएको छ? एकदम तपाईँले लुकाउनु भयो, तपाईँले प्रेम गर्नु भएको छ, त्यो युवकले आएर भनेको छ।
छैन सर, मलाई नै थाहा छैन सर। हजुरलाई?
हजुर,
होइन सर, कोही पनि हुनुहुन्न।
अनि तपाईँहरू किन लजाउनुहुन्छ?
होइन सर, कोही हुनैपर्छ भन्ने छैन जिन्दगीमा।
प्रेम गर्न किन लजाउने?
होइन, लाइक
तपाईँहरू किन लजाउने, किन डराउने
होइन सर, हामी प्रेमको बारे त
हामी त छैन,
बताउनुहोस्।
हामी खुलेआम कुरा गर्छौँ।
दुवैलाई मेरो आग्रह छ, अनि खुलस्त पारिदिनुहोस्।
हामी प्रेमको बारेमा त खुलस्त नै हुन्छौँ।
आज नेपाली जनतालाई आश्वस्त पार्दै हाम्रो जोडी एकदम अब छिट्टै विवाह बन्धन बाँध्दैछ, हामी दुवैले केटा खोजिसक्यौँ भने किन भन्नुहुन्न तपाईँहरू?
छैन सर,
खोजेको भए त भन्थ्यौँ सर।
छैन सर, कोही पनि मैले भेटाएको छैन कसैलाई पनि।
जीवनमा प्रेम के हो, किन गरिन्छ?
प्रेम किन गरिन्छ भन्ने नै हुँदैन, त्यो एउटा फिलिङ्स हो जुन हुन्छ, आफसे आफ हुन्छ।
आफसे आफ हुन्छ। प्रेम आवश्यक छ जीवनमा?
छ।
प्रेमले मान्छेलाई सफल बनाउँछ कि असफल?
त्यो चाहिँ मान्छे अनुसार हुन्छ, कस्तो खालको पार्टनर हुनुहुन्छ।
तपाईँको जीवनमा तपाईँलाई सफल बनायो कि असफल बनायो प्रेमले?
मैले अहिलेसम्म त्यस्तो प्रेमी कोही पनि भेटाएको छैन,
अनि भन्नको लागि तपाईँलाई के गाह्रो क्या?
मैले चाहेको प्रेमी कोही पनि हुनुहुन्न।
प्रेममा तपाईँ त नढाँटिकन बोल्नुहुन्छ है, मलाई राम्रोसँग थाहा छ।
हजुर हजुर, सोध्नुहोस् न सर।
जस्तो बलेसर घुम्न जाँदाखेरि तपाईँहरू के के कुरामा बढी फोकस हुनुहुन्छ?
सर हामी घुम्न गएको कहिले छौँ र? उहाँ त हाम्रो भेट हुने भनेको जस्तै कामको सिलसिलामा होइन, प्रमोसनमा भयो।
तपाईँहरू शनिबार एक दिन घुम्न जानुभएको थियो, मैले ठाउँ पनि थाहा पाएको छु।
सर प्लिज भनिदिनु होला। ल हुन्छ सर, प्लिज भनिदिनु होला त्यो चाहिँ।
शनिबार तपाईँहरू घुम्न गएको ठाउँमा भनिदिनुहोस् कहाँ जानुभएको थियो,
हुन्छ हुन्छ सर, प्लिज।
खुलासा गरिदिउँ, रिसाउनुहुन्न?
हुन्छ सर। अह भन्दैन सर, रिसाउँदिनँ सर, प्लिज भन्नु होला।
आगामी दिनमा कुरा गर्नु।
कुरा एकदम छिटो मोडिदिइहाल्नु भयो क्या सर, प्रुफ ल्याउने बेलामा चाहिँ।
होइन, मसँग तपाईँ चाहिँ कस्तो केटा चाहने? ह्यान्डसम?
होइन सर, अनुहार त चाउरी परेर पनि जान्छ होइन, भोलि म पनि बुढी हुन्छु। अहिले म मेकअप गरेर राम्री भएर आएको छु, भोलि यही मेकअप गरेँ भने मलाई नराम्री देखिन्छु, किनकि त्यो उमेर सँगसँगै चाउरीपन आउँछ। अनुहारले भन्दा पनि मनको सफा हुनुपर्छ अनि साथ दिने हुनुपर्छ, सम्मान दिने हुनुपर्छ, त्यति भए पुग्छ।
साथ दिने हुनु पर्यो।
तपाईँ आफूले विवाह गर्ने केटामा पहिलो मन हुनु पर्यो, युवतीलाई इज्जत दिनु पर्यो, तपाईँलाई माया गर्नु पर्यो,
मन सफा। हजुर, माया त मेरो लागि धेरै पछि आउँछ।
त्यसपछि ह्यान्डसम हुनु पर्यो, राम्रो एकदम देख्दाखेरि हेर्दाखेरि
ह्यान्डसम त्यस्तो सँगै हिँड्दा जोडी सुहाओस्, जोडी सुहाउने हुनु पर्यो।
जोडी सुहाउने हुनु पर्यो।
हजुर, ह्यान्डसमसँग मात्र सुहाउँछ भन्ने छैन नि त,
कुन क्षेत्रको युवकसँग बिहा गर्न चाहनुहुन्छ?
जुरेको कोसँग हुन्छ त्यस्तो यो नै भन्ने चाहिँ छैन सर।
तर पनि उद्योगपति, व्यापारी कि कलाकार कि नायक कि
नै सर, त्यस्तो त छैन, नै त्यस्तो छैन। मलाई कोही मन पर्नु भएको भए चाहिँ सायद यो फिल्डको भन्थ्यो होला, मलाई कोही नै मन पर्नुहुन्न त्यस्तो।
गायक कि?
अहिलेसम्म मेरो लाइफमा कोही पनि आउनु भएको छैन, त्यही भएर सायद
होइन, आएको छ तर तपाईँले मन पराउनु भएको छैन भन्नुहोस् न। त्यसो भए
मेरो लाइफ
तपाईँले लुकाइरहनु भएको छ कि प्रिन्सीजी, होइन सर?
होइन, छैन सर,
प्रिन्सीजी किन लुकाउनुहुन्छ?
किन लुकाउनु भएको छ? आज खुलस्त पारिदिनुहोस्। होइन
छैन सर, छैन।
सरले नभए पनि आज जबरजस्ती तेरो छ नै भन्ने बनाइदिनुहुन्छ प्रेमी।
छ, मलाई थाहा छ प्रिन्सीले प्रेम गर्नुभएको छ, तर आज खुलासा गर्न चाहनुहुन्न।
म प्रेम गर्छु, म प्रिज्मालाई प्रेम गर्छु, म मेरो परिवारलाई माया गर्छु, म मेरो हामीलाई जतिजनाले चाहनुहुन्छ म उहाँहरूलाई प्रेम गर्छु।
तपाईँलाई चाहने कतिजना छ?
मलाई धेरैजना हुनुहुन्छ,
धेरैजना। केटा कि केटी बढी?
सबैजना हुनुहुन्छ, बच्चादेखि लिएर सबैजना हुनुहुन्छ।
केटा बढी छ भन्छन् मान्छेहरू,
हाम्रो
टिकटक गर्दाखेरि आउँछन् रे केटाहरू,
नर्मली हेर्ने हो भने केटी आर्टिस्टको फ्यानहरू केटा हुन्छ, केटा आर्टिस्टको केटीहरू हुन्छ, त्यस कारणले चाहिँ अलिकति बढी हो कि
तर हामीलाई चाहिँ धेरै बच्चाहरूले चाहनुहुन्छ।
बच्चाहरूले चाहिँ चाहनुहुन्छ, एकदम माया गर्नुहुन्छ।
बच्चाहरूले
हजुर,
बच्चा 10 वर्ष माथि,
10 वर्ष माथि 20 वर्षभन्दा मुनिका
यति नै एज नभनौँ तर बच्चाहरूले पनि एकदम माया गर्नुहुन्छ।
बच्चाहरूले पनि धेरै माया गर्छन्।
माया गर्नुहुन्छ।
हजुर,
त्यसो एउटा गीत गाउनुहोस्, रमाइलो आज।
गीत
कुन गीत गाउने भन? हजुर एउटा भनिदिनु।
तपाईँहरू गाउनुहोस् न, प्रेमको रोमाञ्चको गीत गाउनुहोस्।
फुलपाती भाकेर मनकामना आयो बन्दीपुर, जुन जस्ती मायाको मनकामना के छ के छ सुर, तिमीलाई भाकौला मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला।
हेर्नुहोस् गीतैमा छ, मन मिल्ने मायालाई मुटुमै राखौँला। जोसँग मन मिल्छ उहाँलाई नै मुटुमा राखौँला।
मन मिल्ने मायालाई मुटुमा राखौँला, त्यो मायालाई मुटुमा राखिसक्नु भएको छ, तर आज नबताउने।
छैन सर।
तपाईँ म्युजिक भिडियोमा अभिनय गर्नुहुन्छ, अहिलेसम्म कतिवटा भिडियोमा गर्नुभयो,
35वटा भयो,
35वटा छैन होला, 30+ भयो होला, 30+ माथि।
30 भयो, 30 भनौँ।
कति पैसा पाउनुभयो म्युजिक भिडियोमा अभिनय गरेर?
पारिश्रमिक खुलाउनु हुँदैन होइन, खुलाउनु हुँदैन अरे,
होइन खुलाउनुहोस् न पारिश्रमिक। कसले भने?
आफ्नो मेहनत अनुसारको दिनुहुन्छ।
एउटाको चाहिँ बताइदिनुहोस्, एउटामा तपाईँले अभिनय गर्ने म्युजिक भिडियोमा सबभन्दा महँगो क्या कति लिनु भएको छ?
त्यस्तो भन्ने नै छैन सर, आफ्नो होइन पारिश्रमिक नखुलाएकै राम्रो, आफ्नो पारिश्रमिक
होइन भन्नुहोस् न,
हजुरले त यो कुरामा जति कर गरे नि हाम्रो मुखबाट त पारिश्रमिक निस्किँदैन सर,
पारिश्रमिक निस्किँदैन तपाईँहरूको मुखबाट, त्यसलाई गोप्पेर राख्ने किन?
निस्किँदैन, गोप्य नै।
होइन, आफ्नो पारिश्रमिक नखुलाउनु भन्छन् नि त, त्यही भएर।
हामी त खुलाउँछौँ, खुलस्त पारिदिन्छ मान्छेलाई। म्युजिक भिडियो अभिनय गर्दाखेरि मजा आउँछ।
एकदमै रमाइलो लाग्छ।
बलेसँग बढी गर्नुहुन्छ होइन?
उहाँसँग अरू आर्टिस्टको कम्पेरिजनमा चाहिँ अलि धेरै छ।
बलेजीले एक दिन एक ठाउँ भन्नुभएको छ, म यदि कुनै म्युजिक भिडियोमा अभिनय गर्छु भने त्यसमा मलाई पिज्मा चाहिन्छ, नत्र भने गर्दिनँ।
प्लिजमा नै चाहियो। मलाई थाहा थियो ऋषि सरको यही आउँछ भनेर।
प्रिन्सिपल नै भन्नुभयो होला सायद, किनकि हामी दुईजना छुटिएर काम गर्दैनौँ।
होइन, पिज्मा बिना म गर्दिनँ भन्नुभएको छ। मलाई पिज्मा चाहिन्छ, पिज्माले आएर यदि अभिनय गर्न तयार भयो भने म खेलिदिन्छु, होइन भने बाई बाई, खेल्दिनँ।
खेल्दिनँ।
ए त्यस्तो भन्नुभएको छ, म भेटेँ भने स्योर सोध्छु।
होइन भन्नुभएको छैन, बाहिर आइसकेको छ त समाचार,
ए ठिक छ, म सोध्छु सर गएर, मलाई अलिकति यो बारेमा चाहिँ अलिकति धेरै थाहा भएन, म गएर चाहिँ सोध्छु।
थाहा भएन।
हजुर।
कति झुटो बोल्न जाने है यति राम्री युवतीले। बल बिना तपाईँ अभिनय गर्नुहुन्न त्यो सही हो,
अनि मैले सागर सर बाहेकको अरू पनि आर्टिस्टसँग काम गरेको छु नि, पल सरसँग, नाजिर सरसँग, हाम्रो शिशिर दादासँग।
तर पनि तपाईँको प्राथमिकता भनेको बलजी हो।
त्यस्तो प्राथमिकता भन्ने हुँदैन। अब जस्तै मैले भनेर त आर्टिस्ट राख्नुहुन्न नि त।
होइन, धेरैले भनेका छन्, बताउनुहोस् न।
हजुर जबरजस्ती भन्नुभयो भने पनि म भन्दिनँ कि सर, किनकि त्यो कुरा हुँदै होइन कि
होइन, तपाईँलाई चाहनेहरू धेरै छन्, तर तपाईँले सागरजीलाई खोज्नुभयो, रोज्नुभयो, त्यो तपाईँको बाध्यता होला। किनभने तपाईँ म्युजिक भिडियोमा जम्न चाहनुहुन्छ, सागरजीले तपाईँलाई म धेरैमा खेलाइदिन्छु भनेर आश्वस्त पार्नु भएको छ।
सर, त्यस्तो हुँदैन। म न सागर सर त्यस्तो क्यारेक्टरको मान्छे हो, न म त्यस्तो क्यारेक्टरको मान्छे हो।
तपाईँले कतिवटा खेल्नु म्युजिक भिडियोमा अभिनय अहिलेसम्म?
हामी सँगसँगै हो सर, हामी छुटेर
सँगसँगै
सँगसँगै
छुटेर काम गर्दैनौँ।
छुट्टिएर काम नगर्ने, सँगसँगै एउटा म्युजिक भिडियोमा दुईजना,
हजुर नगर्ने। हजुर हजुर।
हजुर
एकजना मात्रै चाहियो भन्यो भने के गर्ने त्यतिखेर?
हामीलाई कुरा गर्नुहुन्छ एकजना मात्र भनेर, हामी सब छुट्टिँदैनौँ भनेपछि उहाँहरूले यदि स्क्रिप्टमा चेन्जेस ल्याउन मिल्छ भने अनि हामी गर्छौँ।
यदि छुट्टी नै पर्ने स्थिति आयो भने के गर्नुहुन्छ? दिदीबहिनीमा कसरी रोज्नुहुन्छ पहिलो प्राथमिकता?
हामी
हामी छुट्टिँदैनौँ सर,
पिज्मा कि प्रिन्सी?
यो इन्डस्ट्रीको लागि चाहिँ छुट्टिँदैनौँ
हामी छुट्टिँदैनौँ।
भन्न सकिँदैन संसारमा।
होइन, त्यो चाहिँ हामी पहिल्यैदेखि नै एकदम प्रिपेयर छौँ सर,
होइन, पहिलेदेखि तपाईँहरू प्रिपेयर हुनुहुन्छ, तर पनि बाध्यता पर्छ, समय र परिस्थितिले तपाईँहरूलाई एक्लै दिन सक्छ।
त्यो बाध्यता नआउला सर।
तपाईँ विवाह गरेर जानुभयो, उहाँ विवाह नगरिकन घरमा बस्नुभयो भने के गर्ने?
हामी अरू काम गर्छौँ, यो इन्डस्ट्री बाहेक अरू अरू फिल्डमा जान्छौँ।
अरू काम के गर्न सक्नुहुन्छ तपाईँले?
हामीलाई क्याबिन क्रूमा इन्ट्रेस्ट छ, हामी क्याबिन क्रूतिर जान्छौँ।
अब टिकटक छोडिदिने, ठ्याक्कै भन्नुहोस्, खुलस्त पार्नुहोस्।
होइन छोड्ने होइन, होइन
टिकटक त नछोड्ने सर।
अब धेरै भयो, धेरै कमाइयो, चर्चामा पनि पुग्यो, यो पेसालाई च्याप्टर क्लोज गर्ने।
होइन न, यस्तो हर कुराको एउटा सर्टेन टाइम हुन्छ होइन, अब सधैँ यही नरहला, त्यही भएर पनि हामी यो भएन भने चाहिँ क्याबिन क्रू चाहिँ क्याबिन क्रूतिर जान्छ।
यदि यो इन्डस्ट्रीले हामी दुईजनालाई छुटाउँछ या हामी दुईजना हामी एकजना मात्र खेल्न पाएपछि मात्र यो इन्डस्ट्रीलाई अगाडि बढाउन मिल्छ भने हामी इन्डस्ट्रीमा बस्दैनौँ,
अन्तर्राष्ट्रिय क्षेत्रमा जाने कि नेपालमै बसेर काम गर्ने,
नेपालमै बस्ने, अहिलेसम्म चाहिँ सोच नेपालमै बस्ने छ।
नेपालमै बस्ने।
विदेशमा नजाने?
यदि कतैबाट काहीँ पनि केही पनि भएन भने चाहिँ सायद।
कुन देश घुम्न मनपर्छ, कहाँ जान मनपर्छ काम गर्नको लागि?
अन्तिम त्यस्तो यो नै भन्ने त छैन सर।
तर पनि मनमा हुन्छ नि चाहना, रुचि।
अस्ट्रेलिया सबैजनाको।
अस्ट्रेलिया, तपाईँको नि अस्ट्रेलिया, दिदीबहिनी अस्ट्रेलिया जाने
अस्ट्रेलिया, युएस होइन जाने
जाने सोचेको छैन।
होइन, समय र परिस्थितिले
हजुर
हजुर,
तपाईँहरूको रोजाइ।
हजुर भयो भने हजुर हजुर रोजाइ चाहिँ अस्ट्रेलिया।
त्यसो अमेरिका, युरोप होइन, क्यानाडा होइन, अस्ट्रेलिया।
होइन न
अस्ट्रेलिया, युएस, क्यानाडा भाग्यले यदि लगिहाल्यो भने हामी जहाँ पनि जान्छौँ।
विवाह अघि जाने कि विवाह पछि जाने?
अहिले विवाह गर्ने त हाम्रो सोचै छैन।
कति वर्षभित्र विवाह गर्नुहुन्छ तपाईँ?
सर त्यो त कहिले जुरेको हुन्छ भन्ने छ।
होइन, तर पनि हुन्छ नि एउटा मोटामोटी छ।
त्यो आफ्नो कहिले लगन आएको बेला हो। अब मैले आज भोलि बिहे गरौँला भनौँला, भोलि नहोला।
अनि सागरजीले कहिले बिहा गर्ने भनेर तपाईँलाई प्रस्ताव राख्नु भएको छ?
खोइ अब उहाँले कहिले बिहे गर्नुहुन्छ त्यो चाहिँ थाहा छैन।
होइन, तपाईँलाई भनेको मैले।
मलाई त त्यस्तो प्रस्ताव राख्नु भएको छैन।
भित्रभित्र कुरा गर्दाखेरि, गफ गर्दाखेरि मलाई के भन्नुहुन्छ?
छैन छैन होइन,
म छिटै तिमीलाई बिहा गर्न चाहन्छु भनेर भन्नु न।
हजुरले जबरजस्ती गरिरहनु भएको छ कि सर, लाइक त्यस्तो खालको प्रेम या विवाहको त्योसम्म पुगेको छैन।
होइन, मैले त सही कुरा बोलेको छु। किन पुगेको छैन, किन चर्चामा आयो त?
त्यो त दर्शकहरूले जोडी रुचाइदिनु भएकोले चाहिँ आएको
दर्शकले रुचाएको कारणले मात्रै होइन, तपाईँले मन पराएको कारणले हो। दुवै एक आपसमा छ नि यति निकट भएर काम गर्नुहुन्छ, त्यो त राम्रो कुरा हो नि त।
होइन। त्यही त, जस्तै हामी सबैभन्दा धेरै उहाँसँग काम गरेको छौँ, त्यो एउटा तरिकाले हेर्ने भने उहाँसँग धेरै अरू आर्टिस्टको हिसाबमा चाहिँ अलिक धेरै क्लोज छौँ, तर अब हजुरले लगाएको आरोप चाहिँ अलिकति
तपाईँ कलाकारसँगै बिहा गर्ने कि ठ्याक्कै के सोच
सोचको अब जुर्नु भएको छ भने कलाकारसँग पनि होला,
कि टिकटकवालासँग गर्ने? एकदम ह्यान्डसम युवक
जोसँग जुर्छ मन मिलेको छ भने
जोसँग पनि हुनसक्छ,
हजुर फिल्ड हेर्दिनँ।
विदेशमा रहेको युवकसँग हुनसक्छ। ठ्याक्कै
सबै कुरा जुरेकै हुन्छ नि त, जुरेको छ भने अभियसली हुन्छ।
अस्ट्रेलियामा गएर त्यहाँकै नेपाली केटासँग बिहा गर्ने कि के छ सोच विचार के छ?
त्यस्तो सोचै छैन सर। मन मिल्यो भने हुन पनि सक्छ, हुन नि सक्छ।
मन मिल्यो भने हुन पनि सक्छ। अब तपाईँले अस्ट्रेलिया गयो भने कति वर्षभित्र जाने?
सोचेको छैनौँ सर।
अन्तिम उपाय चाहिँ, अन्तिम अप्सन चाहिँ विदेश हो।
पहिलो अप्सन तपाईँहरूको के?
नेपाल
के गरेर बिताउने नेपालमा? पहिलो अप्सन,
अहिले जुन हामी यो म्युजिक फिल्डमा लागिरहेछौँ त्यसैलाई नै निरन्तरता दिइराख्ने।
पहिलो म्युजिक फिल्डलाई नै निरन्तरता दिने।
हजुर, अहिले हामी जे गरिरहेछौँ फर्स्ट प्रायोरिटी हाम्रो यो हुन्छ, सेकेन्ड प्रायोरिटीमा हाम्रो क्याबिन क्रू, त्यसपछि भएन भने त्यसपछि आँटियो भने सक्यो भने बिजनेस, कुनै बिजनेस सानोबाट सुरु गर्ने। यदि त्यो
बिजनेस चाहिँ के गर्ने? एकदम सोच बनाउनु भएको छैन के गर्दाखेरि फाइदा हुन्छ भनेर
नाइ सर, हाम्रो त्यस्तो बिजनेस माइन्डेड छैनौँ हामी, त्यस कारणले पनि अलि त्यतातिर ब्रोडली हामी गएको छैनौँ।
सोच्नु पऱ्यो नि त। अब त तपाईँहरू जस्तो एउटा टिम भएको दिदीबहिनी एकदम राम्री युवतीले त प्लान गर्नु परेन के बिजनेस गर्दा फाइदा हुन्छ भनेर। टिकटक मात्रै गरेर बस्ने।
हामी गरिरहेछौँ बाहिर पनि, म्युजिक इन्डस्ट्रीमा पनि।
म्युजिक इन्डस्ट्रीमा त भविष्य उज्जवल छ, के लाग्छ? प्रतिक्रिया के छ दिदीबहिनीको?
डेडिकेसन, काममा डेडिकेसन भयो भने उज्जवल छ, तर सर्टेन टाइमसम्म यो सदाबहार गइराख्दैन।
सदाबहार हुँदैन।
नायिका बन्ने कि भविष्यमा चाहना के छ?
चाहना चाहिँ चाहना छ तर गर्दैन होला मेबी, किनकि हामीमा अलिकति एक्टिङ अलिक कन्फिडेन्स छैन।
कुनै पनि चलचित्रमा गएर अभिनय गर्ने सम्भावना कति छ?
त्यो चाहिँ अब पछि मात्र थाहा हुन्छ, तर अहिले चाहिँ सोच चाहिँ छैन मुभी गर्ने।
प्रस्ताव त आइरह होला नि त।
छैन सर, आएको छैन।
अहिलेसम्म कसैले प्रस्ताव गरेको छैन?
पहिला एकचोटि पहिला सुरु सुरुमा आएको थियो, तर अहिले चाहिँ छैन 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 छैन
अहिले आएको छैन प्रस्ताव नायिका बन्नुपर्छ भने दुवैलाई?
छैन सर।
सर।
तपाईँको चाहना छ नायिका बन्ने?
चाहना हजुर, नायिका नै भन्दा पनि यही अहिले म्युजिक इन्डस्ट्री भइरहेछ भने यदि भोलि हामी अपलिफ्ट भएर मुभी इन्डस्ट्रीतिर पनि गयो भने त्यो हाम्रो लागि पनि राम्रो हो, तर हामीले सोचेको चाहिँ छैनौँ।
ठ्याक्कै भन्नुहोस् है, सोचेको छैन।
छैन।
नायिका बन्ने चाहना छ, भित्रभित्र इच्छा छ, तर अहिलेसम्म कसैले प्रस्ताव गरेको छैन।
यदि भाग्यले हामीलाई डोर्याएर लग्यो भने चाहिँ हामी डेडिकेटेड भएर काम गर्छौँ।
त्यसो भए एउटा टिकटक गर्नुहोस् अब एकदम दुवैजना, अनि त्यसपछि तपाईँ र म गर्ने।
हामी गीत गाउँछौँ बरु सर।
टिकटक गर्न तपाईँहरूलाई के आपत्ति आज? दिदीबहिनीले गरिदिनुहोस् न, दर्शकहरूले मन पराउँछन्, तपाईँको जोडी मिलेको छ।
होइन, अब हाम्रो टिकटक त आज हजुरसँग गफ गर्न आएको हौ नि त हामी।
होइन, गफ पनि गर्ने, टिकटक पनि गर्ने।
होइन, टिकटक त छँदैछ नि त्यो त।
होइन, आज एक्स्ट्रा गरिदिनुहोस् न दिदीबहिनीले,
हजुरसँग प्लिज सर अहिले एकछिनमा।
गरिदिनुहोस्।
हामी एकदम मौन भयो, अघिदेखि टिकटक बनाइरहेको छौँ, त्यसै कारणले होला।
तपाईँहरूको जीवनमा पहिलो टिकटक तपाईँहरूले अघि गर्नुभयो,
हजुर।
हजुर।
अब दोस्रो गरेर देखाइदिनु। दोस्रो ल
दोस्रो चाहिँ हिन्दी गीतमा छ, अलिक नगरौँ सर।
हिन्दी गरिदिनुहोस्, के हुन्छ? किन हिन्दी मन पराउनु धेरै छ नेपालीहरू,
त्यो त हो, तर ठिक छ, अब हामीले पहिलो हाम्रो लागि एकदम स्पेसल भनेको फर्स्ट हो, त्यही त्यो गऱ्यौँ नि त।
उसो भए लास्ट गरिदिनुहोस्, सबभन्दा पछिल्लो।
तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो।
गीत पनि गाउनुहुन्छ, नाच्नु पनि हुन्छ, हाँस्नु पनि हुन्छ, टिकटक पनि गर्नुहुन्छ। नायिकाको लागि छ नि प्रस्ताव भन्दाखेरि अभिनय पनि गर्नुहुन्छ होइन?
अलिअलि।
अलिअलि तपाईँ पनि गर्नुहुन्छ।
हजुर।
हजुर, अलिअलि।
दिदी पनि एउटै फिल्ममा चलचित्रमा अभिनय गर्ने चाहना राख्नु भएको छ?
हजुर, यदि हामीले मुभीको लागि अफर आयो भने पनि हामी दुईजना नै गर्छौँ सँगै।
दुईजना सँगै एउटै चलचित्रमा नायिकाको रूपमा अभिनय गर्ने
हजुर।
इच्छा।
इच्छा छ, चाहना छ, त्यो प्रस्ताव आउँछ तपाईँहरूलाई?
हजुर। हेरौँ सर, भाग्यले कहाँसम्म लान्छ।
को हिरोसँग अभिनय गर्न मन लाग्छ चलचित्रमा? होइन, तर पनि तपाईँहरूको चाहिँ स्पेसल
सबैजनासँग। सबैजनासँग नै मन छ, तर अलिक धेरै चाहिँ हामीलाई विपिन कार्की सर एकदम मनपर्छ।
होइन, सबैजनासँग मन छ, तर पनि तपाईँहरूलाई मन पराउने र तपाईँहरूले पनि मन पराउने को छ?
अब हामीलाई चाहिँ थाहा छैन, हामीलाई मनपर्ने चाहिँ विपिन कार्की सर एकदमै मनपर्छ।
विपिन कार्कीसँग अभिनय गर्ने
होइन न, मनपर्छ चाहिँ।
मन पर्छ, चलचित्र पनि अभिनय गर्ने,
अभिनय त हामी सबैजनासँग गर्न पाए अझ राम्रो।
तर पनि तपाईँको प्राथमिकता भनेको विपिन कार्की।
होइन, मन चाहिँ मनपर्ने चाहिँ
हजुर,
हिरोहरूमा तपाईँहरूलाई मनपर्ने विपिन कार्की, हिरोइनहरूमा को?
सबै नै मनपर्छ। Keki ma'am, Priyanka ma'am, Aanchal ma'am, Richa ma'am सबै मनपर्छ।
Priyanka ma'am, Aanchal ma'am,
चारजना।
होइन होइन, त्योभन्दा बाहेक दिनुहुन्छ।
Suraksha Pant ma'am.
जीवनमा धेरै किसिमको समस्याहरू भोग्नुभयो,
हजुर।
हजुर,
सबैभन्दा ठुलो समस्या तपाईँले भोगेको के?
दुःख चाहिँ सबैलाई आफ्नो नै ठुलो लाग्छ होइन, अब भोगेको छ आफ्नो दुःख नदेखाउनु रे होइन, हामी चाहिँ हाम्रो दुःख धेरै चाहिँ देखाउँदैनौँ होइन।
होइन, किन नदेखाउने?
दुःख भनेको चिज चाहिँ
आफूले गरेको सङ्घर्ष नभन्ने।
सङ्घर्ष त्यस्तो धेरै हामीले भर्खर त 23 वर्ष भयो, अब 24 लाग्दैछ, अनि त्यस्तो धेरै दुःख सङ्घर्ष
अझै बाँकी छ सङ्घर्ष गर्न त।
अझै बाँकी नै छ। त्यही भएर त्यस्तो धेरै चाहिँ
तर मान्छेको जीवनमा छ नि 12 वर्ष, 13 वर्ष, 15 वर्ष काटिसकेपछि ऊ सङ्घर्षको यात्रामा हुन्छ क्या।
हजुर,
हजुर
ऊ आफ्नो जीवन छ नि कता लाने, के गर्ने, कसरी सफल हुने भन्ने सोचमा हुन्छ। तपाईँहरू चाहिँ आजको दिनमा दिदीबहिनी बसेर सोद्धाखेरि के सोच्नुहुन्छ?
हामीले सबै कुरा भोगेर आएको छौँ, फाइनेन्सियल कन्डिसनदेखि लिएर हामीले सबै कुरा भोगेर आएको छौँ। त्यही अब अहिले पनि छ, सबैको लाइफमा दुःख हुन्छ, हरेक कुराको दुःख हुन्छ। त्यही दुईजना दिदीबहिनी बस्दा नि त्यस्तै त्यस्तै कुरा आउँछ, निस्किन्छ, पहिलाका कुरा आउँछन्, अहिलेका, अब पछि के गर्ने सबै कुरा आउँछ।
पैसाको कुरा आउँछ?
पैसा त्यही आउँछ, अभियसली पैसा आउँछ।
पैसाको अभाव भयो जीवनमा?
भयो नि, त्यो त भयो भनौँ।
कसरी,
कसरी भन्नु मैले, अभाव भएर भयो
के काम गर्नको लागि अभाव भयो पैसा?
होइन। काम गर्नलाई भन्दा पनि के भन्नु है, कुनै कामको थालनी भन्दा पनि अब जस्तै +2 पछाडि के गर्ने होइन, अनि आफूसँग सफिसियन्ट पैसा नहुँदाखेरि के गर्ने त, हाम्रो अप्सन के त, सजिलोसँग के गर्न सकिन्छ त, पैसा अलिक कम पैसा बिना, हो त्यस्तो खालको भनौँ।
त्योभन्दा अगाडि हामी मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छौँ, त्यही भएर हरेकजनाको लाइफमा फाइनेन्सियल प्रब्लम त आउँछ आउँछ
त्योभन्दा अगाडि त्यो दुःख छँदैछ।
तपाईँ दुवैलाई आर्थिक अभाव भयो,
नै। हजुर हजुर, भयो।
हजुर
त्यसले तपाईँलाई शिक्षा पनि दियो नि त, तपाईँहरू सफल हुनुभयो नि त। दुःख गरेका कारणले, मिहिनेत गरेका कारणले, टिकटक गरेका कारणले अहिले त सम्पन्न हुनुहुन्छ।
हजुर, त्यो सबै दुःख भोगेर चाहिँ अलिकति व्यवहारिकपन आउँदो रहेछ मान्छेमा।
अहिले परिवारमा कुनै समस्या छैन आर्थिक रूपमा?
समस्या त छ, तर हामी छौँ, दी बाहिर छे, अनि त्यसै कारणले पनि।
को को हुनुहुन्छ परिवारमा?
बाबा ममु हामी दुईजना अनि एकजना दी
उहाँ कहाँ हुनुहुन्छ?
बाहिर अस्ट्रेलिया।
तिनजना छोरी, आमा बुवा भाग्यमानी।
हजुर, धेरै
धेरै।
तपाईँ डाक्टर नबनिकन नायिका बन्ने चाहना राखेर अगाडि बढ्नु भएको छ,
डक्टरको लागि त्योसम्मको सक्षम छैन म।
किन?
यस्तो सबैजनाको दिमाग एकदम धेरै, म एकदम एभरेज स्टुडेन्ट हो होइन।
के कारणले तपाईँ डक्टर सक्षम हुनुहुन्न?
डक्टर पढ्नको लागि चाहिँ मेडिकल फिल्ड या साइन्स फिल्डतिर जानको लागि एकदमै धेरै दिमाग चाहिन्छ, पढ्न सक्नुपर्छ। अनि
तपाईँको दिमाग छैन र? तपाईँ त एकदम दिमाग चलाउने नायिका, गायिका, टिकटकवाली।
होइन, आफ्नो एउटा इन्ट्रेस्टको पनि फिल्ड हुन्छ, त्यही भएर अलिकति त्यतातिर पनि इन्ट्रेस्ट छैन भनौँ, सकिन्न पनि एभरेज स्टुडेन्ट भएर।
टिकटक गर्दाखेरि सडकमा हिँड्दाखेरि मान्छेहरूले के भन्छन् तपाईँहरूलाई, दिदीबहिनीलाई
चिन्नुहुन्छ, बोलाउनुहुन्छ, खुसी लाग्छ।
चिन्नुहुन्छ?
हजुर।
के भनेर बोलाउनुहुन्छ उहाँ?
ट्विनी गर्ल्स होइन भनेर, टिकटकको जुम्ल्या होइन भनेर चिन्नुहुन्छ।
जुम्ल्या जोडीबाट तपाईँ परिचित हुनुहुन्छ होइन समाजमा?
हजुर।
हजुर,
त्यसै कारणले पनि हामी छुट्टिँदैनौँ, हामी परिचित भएकै जुम्ल्याको कारण, जुम्ल्या एउटा हामीलाई नाम दिनुभएको छ, त्यसै कारणले।
त्यो त एकदम जीवनको सबभन्दा ठुलो उपलब्धि हो नि
हजुर हजुर
एकदमै।
जुम्ल्या जोडी, भगवान्ले रचेको हो यो जोडीलाई।
हजुर। हामीलाई त भगवान्ले दुईजना नै पठाइदिनु भएको हो र हामी किन छुट्टिने, हामी छुट्टिँदैनौँ।
छुट्टिन पर्यो भने कुनै समय तपाईँले विवाह गरेर जानु पर्यो, तपाईँले पनि विवाह गरेर जानु पर्यो भने त छुट्टिनु पर्छ नि त।
विवाहको कारणले मात्र छुट्टिन्छौँ हामी।
त्यो त पर्छ नै।
अनि त्यतिखेर सँगै बस्न सक्नुहुन्छ?
होइन सर, फिजिकल्ली मात्र छुट्टिने हो, तर हाम्रो दुईजना बिचको माया, त्यो स्नेह, त्यो त कहिले पनि छुट्टिँदैन नि त।
तपाईँले सबभन्दा बढी माया कसलाई गर्ने?
मैले उसैलाई नै हो।
तपाईँले
मैले नि यसैलाई होला कि मम्मी बाबा द यसलाई
बराबरी गर्ने
एकदमै
तपाईँ चाहिँ स्पेसल उसलाई पिज्मालाई
म अलिकति त्यो एकदमै धेरै क्लोज भएर पनि होला मलाई, पहिले सानैदेखि आमाको पेटदेखि नै सँगै भएको भएर होला अलिकति बढी माया लाग्छ उसको।
बढी माया लाग्छ पिज्माको।
हजुर
माया संसारमा कसरी टिकेको छ, अडेको छ है, गजबको छ है।
एकदमै।
विश्वासमा अडिन्छ माया।
विश्वासमा विश्वास छ हाम्रो मायाका पारखीहरूमा।
हजुर, विश्वास भएन भने माया अडिँदैन,
पुरुषहरूमा विश्वास हुन्छ प्रेम गर्दाखेरि? मेरो प्रश्न
त्यो त हुनै पर्छ।
हुनै पर्छ, तर अहिलेसम्म त्यस्तो विश्वासिलो पुरुष देख्नु भएको छ तपाईँहरूले? एकदम राम्रा, कसैलाई धोका नदिने युवतीहरूलाई
होइन, हुनुहुन्छ नि, हुनुहुन्छ नि।
धेरै इक्जाम्पलहरू हुनुहुन्छ नि।
हुनुहुन्छ? जस्तो इक्जाम्पल बताउनुहोस्।
इक्जाम्पल हामीलाई यो इन्डस्ट्रीको जोडी मनपर्ने हजुरहरू दुईजनाको, एलिजा म्याम र हजुरको एकदम मनपर्छ। जस्तो हजुरहरूको एज ग्याप भएर पनि एकदम धेरै सपोर्टिभ हुनुहुन्छ नि त हजुर। अनि हजुरहरूको इक्जाम्पल भयो, आँचल म्याम र हाम्रो उदिप सरको इक्जाम्पल, प्रियङ्का कार्की म्याम र आयुष्मान सरको इक्जाम्पल।
हामी तर पहिले हामी सुरुमा कुरा गर्ने चाहिँ हजुरकै हो, फेरि हजुरको सोमा आएर होइन, साँच्चै नै हामी कुरा गर्छौँ।
किनकि हजुर जस्तो सपोर्टिभ हस्बेन्ड पाउनु त लाइक
किनकि मान्छेले यो फिल्डलाई नराम्रो सोच्नुहुन्छ होइन, अनि आफू नहुँदाखेरि त्यो एउटा जुन विश्वासमा टिकेको सम्बन्ध चाहिँ हजुरहरूको एउटा प्योर सम्बन्ध चाहिँ।
तपाईँहरूको पनि विश्वासमा ठिक छ, तपाईँहरू दिदीबहिनी अत्यन्त सफा हृदयको हुनुहुन्छ,
धन्यवाद सर।
त्यसैले राम्रो वर छान्नुहोस्। छानिसक्नु भएको छैन नि?
छैन सर, म एकदमै राम्रो वर छान्ने छु।
सागर जिल्लाभित्रभित्रै अप्नाइसक्नु भएको छ। जीवनमा राजनीति गर्ने मन छ भविष्यमा?
छैन सर, एकैचोटि भयो, छैन सर,
छैन सर,
राजनीति गर्दै नगर्ने?
हामीलाई खासै इन्ट्रेस्ट नभएर
राजनीति भनेको के हो थाहा छ?
थाहा
इन्ट्रेस्ट छैन सर, त्यो यो फिल्डतिर इन्ट्रेस्टै छैन।
अहिलेसम्म 5जना नेताको नाम भन्नुहोस् न तपाईँ। 1 2 3 4 5, 5जना नेताको नाम भन्नुहोस् त बिचमा।
ए राजनीति रिलेटेड नसोध्नु न, भोलि कन्ट्रोभर्सीमा आउँछ कि सर?
होइन, के कन्ट्रोभर्सीमा
आउँछ कि सर?
होइन
बताउनुहोस्, राजनीतिको कन्ट्रोभर्सी हुँदैन।
होइन हुन्छ नि अब सर, लास्टै हुन्छ कि।
कसरी हुन्छ? हुँदैन क्या, मलाई विश्वास
बरु इन्डस्ट्री रिलेटेडै सोधिदिनु न।
होइन। तर पनि राजनीति यो देशको मूल नीति हो। तपाईँहरू जस्तो 23 वर्ष पुगेको युवतीलाई थाहा हुनु पर्दैन राजनीति?
होइन सर, हामीलाई थाहा छ, तर यो विषयमा यो राजनीतितिर हामी जाँदैनौँ त,
अनि भन्नुहोस् न त,
जाँदै नजाऊँ कि सर प्लिज।
किनकि एउटाबाट सुरु भयो भने एकदम डिपली जानुपर्छ, जुन कुरा हामीलाई खासै
डिपली जाउँ न त आज।
होइन नजाउँ सर।
नलेज छैन सर, अनेस्टली भन्नुपर्दा जुन कुरा आफूलाई थाहा नै छैन।
तपाईँहरू काङ्ग्रेस कि कम्युनिस्ट?
हामी कुनै पार्टी होइनौँ सर।
अहिलेसम्म कुनै पनि पार्टीलाई मतदान गर्नु भएको छैन?
नै सर, हामीले मतदान
छैन।
कुनै पनि नेता चिन्नु भएको छैन अहिलेसम्म?
पत्र पनि बनाएको छैनौँ।
एकजना नेता पनि चिन्नु भएको छैन?
छैन, होइन, न त्यो यो रिलेटेड कुरै गर्नु छैन कि हामीलाई।
होइन, तर पनि नेता चिन्नु भएको छैन आज बताउनुहोस् तपाईँ।
होइन सर, चिनेको छौँ, तर यो सुरुवात गरेपछि त्यो एकदम डिपली जान्छ, त्यही भएर आफूलाई थाहा नभएको कुरामा हात नहाल्नु सर, नलेजै छैन।
त्यसो भए तपाईँले 5 जना नेताको नाम भन्दाखेरि ठ्याक्कै भनिदिनुहोस्, जस्तो देशको प्रधानमन्त्री को हो,
हाम्रो शेरबहादुर देउबा।
शेरबहादुर देउवा।
अपोजिसन लिडर को हो, ठ्याक्कै भन्नुहोस्।
यो इन्ट्रेस्ट छ, लाइक यो नलेज नभएको ऊ भयो कि सर, यो सोध्दै नसोध्नु न सर।
होइन, प्रतिपक्षी दलको नेता क्या को?
यो हामी त यो शब्द पनि बुझ्दैनौँ कि हामीले हजुरले भन्नुभएको शब्द।
यस्तो भारी भारी शब्द भन्नुहुन्छ, हामी शब्द नै बुझ्दैन।
देशको राजनीतिप्रति तपाईँको चाहना, रुचि र झुकाव छैन?
छैन सर, टु बी अनेस्ट।
देशको राष्ट्रपति को हो?
विद्यादेवी भण्डारी।
Vidyadevi Bhandari.
उपराष्ट्रपति को हो?
त्यही भएर भनेको सर, मैले नेता हामीले 5 जना नेताहरूको नाम भन्यो भने तपाईँ हजुर डिपली जानुहुन्छ भन्ने थाहा भएर हामीले नभनेको।
ठ्याक्कै भन्नु,
इन्डस्ट्री रिलेटेड मात्र सोध्नु न सर।
उपराष्ट्रपति को भन्ने थाहा छैन।
सर बरु माया प्रेमको कुराहरू पनि सर योभन्दा
बरु मलाई पेल्नु सर, त्यही ठिक छ।
हजुरको प्रोग्रामको एकदमै रेगुलर भ्युवर छ, त्यही भएर हामीलाई थाहा छ सर यो कहाँ कहाँबाट के के आउँछ, कस्तो कस्तो कन्ट्रोभर्सी आउँछ भने, त्यही भएर त्यस्तोबाट अलिक टाढै टाढै बसौँ।
हामी एकदम कन्ट्रोभर्सीमा एकदम डराउने मान्छे हो,
नडराउनुहोस्, तपाईँहरूलाई म विवादमा पार्न चाहन्न यति राम्री युवतीहरूलाई।
होइन हजुरले त पार्नुहुन्न, तर हाम्रै कारणले हामी आफै पर्छौँ, किनकि नलेज नभएको कुरामा
तर परिन्छ नि। बोल्न खोज्दा चिप्लिन्छ, त्यही भएर
चिप्लिन्छ चिप्लिन्छ, आउँदै आउँदैन, चिप्लिने त कुरै भएन।
त्यसो प्रधान न्यायाधीश को भन्ने पनि थाहा छैन तपाईँहरूलाई हाम्रो देशको।
सर प्लिज यो रिलेटेड नजाऊँ न, राजनीति रिलेटेड।
हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ।
ओ गड सर, यो के शब्द हो? सर प्लिज सर, यो राजनीतितिर जाँदै नजाऊँ न प्लिज
तपाईँलाई मनपर्ने राजाहरूमा को हो विगतको कुरा गर्दाखेरि?
सर, नजाऊँ न यसमा। अब कसरी गएको, कुन हिसाबले हामीले यो भन्ने के?
होइन, तर पनि हुन्छ नि, तपाईँहरूको एउटा चाहना रुचि हुनसक्छ नि त।
नै हामी हुँदा त ज्ञानेन्द्र शाह हुनुहुन्थ्यो होइन, अब त्यो बच्चै थियो, बच्चा हुँदाखेरि सानै हुँदा उहाँकोबाट त्यो ऊबाट निस्किनु भएको, त्यही भएर अब हामीलाई थाहा छैन होइन, त्यही भएर नबोलौँ कि सर यो रिलेटेड
तपाईँलाई ज्ञानेन्द्र शाह मनपर्छ, त्यसो राजनीतिबारे तपाईँहरूलाई थाहा छैन।
थाहा छैन, अनेस्टली भन्नुपर्दा थाहा छैन।
थाहा छैन। अनेस्टली भन्दा थाहा छैन।
तपाईँले मतदान गर्नु पर्यो भने आगामी निर्वाचन कसलाई गर्नुहुन्छ?
हामीले मतदान पत्र नै बनाएको छैनौँ सर, पहिला त त्यो बनाउनु पर्यो।
यदि कुनै पोलिटिकल पार्टीलाई मतदान गर्नु पर्यो भने कसलाई गर्नुहुन्छ? काङ्ग्रेसलाई कि कम्युनिस्टलाई कि?
जसले नेपाली जनताको हितमा काम गर्नुहुन्छ उहाँलाई
त्यो व्यक्ति को होला त नेपाली जनताको
त्यो त आगामी दिनको कुरा हो नि
आगामी
हितमा काम गर्ने?
त।
दिनमा थाहा हुन्छ सर।
काङ्ग्रेस कि कम्युनिस्ट, एमाले कि माओवादी, जसपा कि राप्रपा?
होइन सर, हामी
कुनै पार्टीबाटै होइन,
तपाईँहरू जस्तो एउटा युवतीलाई राजनीति थाहा छैन? थाहा हुनु पर्दैन राजनीति? देशको मूलनीति हो।
समाजमा के घटिरहेको छ त्यो थाहा छ होइन, तर यो राजनीतितिर होइन न, जस्तै
बताउनु, समाजमा अहिले के छ त, के भइरहेछ?
कति हत्या भइरहेको छ, कति हिंसा भइरहेछ, हामीलाई त्यो थाहा छ। जुन कुरा
महिला हिंसा कति भइरहेको छ त्यो बारेमा थाहा हुन्छ।
त्यसको लागि तपाईँहरू टिकटक बनाउनुहोस् त, आज महिला हिंसाको विरुद्धमा आफूलाई उतार्नुहोस्।
हामीले बनाएको छौँ नि
हामीले टिकटकमा बनाएको छौँ, हाम्रो युट्युबमा पनि हालेको छौँ, हामी गर्छौँ।
त्यसो महिला हिंसाको बारेमा तपाईँले गरेको टिकटक आज यहाँ गर्नुहोस् त ल।
होइन सर, हामीले त्यो एकदम
एक्ट भन्ने चिज यसरी कसरी सकिँदै सकिन्न कि सर, सकिन्न सर एक्ट।
किन सकिँदैन?
हामीले धेरै क्यारेक्टरवाला बनाएको छौँ, धेरै क्यारेक्टरहरू हुनुहुन्छ उहाँ,
जस्तो तपाईँहरूले गरेको क्यारेक्टरहरू बताउनुहोस् त, 1 2 3 के के छ कन्टेन्ट आजसम्म?
सासूको, बुहारीको अनि बुढाको
अनि बुढाले गर्ने, अनि त्यति गरेको छौँ।
महिला हिंसा चाहिँ यो तिनवटा क्यारेक्टरमा चाहिँ हामीले भिडियो बनाएको छौँ।
सासूको, बुहारीको र श्रीमानको,
अनि बुढाले गर्ने, हजुर
श्रीमानको एउटा बुहारीले सासू र
भोग्नु भएको लोग्ने भनेको छ।
बुढाबाट भोग्ने हिंसाहरू चाहिँ
त्यसको बारेमा तपाईँले टिकटक बनाउनु भएको छ।
हजुर,
हामीले युट्युबमा भिडियो पनि बनाएको छौँ।
अहिलेसम्म चलेको टिकटक तपाईँहरूको कतिवटा छ एकदम लोकप्रिय भएको, समाजलाई सन्देश दिन सफल?
हामीले योभन्दा अगाडि यही हामीले यो भिडियो चाहिँ अहिले महिला हिंसाको चाहिँ सविता भण्डारी जुन केस थियो त्यो आइराख्दाखेरि चाहिँ हामीले भिडियो बनाएको थियौँ।
अनि अर्को चाहिँ महिनावारी रिलेटेड पनि बनाएको थियौँ।
महिनावारी रिलेटेड पनि बनाएको थियौँ। महिनावारी हुँदा जुन टाढा राखिन्छ होइन, जुन छिछि गरिन्छ हो, त्यो रिलेटेड चाहिँ हामीले कुरा गरेको थियौँ।
त्यसो एउटा गरिदिनुहोस् न त आज ल, नारी हिंसाको बारेमा तपाईँले बनाएको टिकटक देखाइदिनुहोस् न जनता।
त्यही त क्यारेक्टरहरू धेरै छ, त्यही भएर यसरी गर्नै मिल्दैन सर त्यो एक्ट भन्ने कुरा चाहिँ
होइन, दिदी बहिनीले मिलेर बनाएको हो नि, होइन र?
हजुर
अनि यहाँ के अप्ठ्यारो छ?
होइन सर, त्यो एक्ट गर्नलाई किनकि त्यो एउटा भिडियो, होल भिडियो प्रेजेन्टेसन गराउन धेरै कुरा चाहिन्छ, एडिटिङदेखि लिएर त्यसमा
अलिकति अप्ठ्यारो हुन्छ।
सबै कुरा चाहिन्छ, तर तपाईँहरू सबै कुरा पोख्त हुनुहुन्छ, मलाई थाहा छ नि त।
स्क्रिप्टदेखि लिएर। धन्यवाद सर, तर अहिले चाहिँ अलिक गर्न अलिक अप्ठ्यारो हुन्छ।
त्यसो एउटा गीत गाउनुहोस् ल, रमाइलो।
गीत गाउने? ओके।
दौरा सुरुवाल कालो कोट कति सुहाको, हे कति सुहाको, त्यही झझल्को मेट्नलाई तिम्रै छेउ आएको, हे त्यही झझल्को मेट्नलाई तिम्रै छेउ आएको।
त्यसो भए नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष को हो?
सर राजनीतितिर नजाऊँ न के, please please sir,
त्यसो माओवादी केन्द्रको अध्यक्ष को हो?
टु बी अनेस्ट हामीलाई आइडिया छैन कि यो फिल्ड रिलेटेड।
त्यसो भए राजनीतिमा तपाईँहरूलाई कुनै रुचि पनि छैन, चाहना पनि छैन र राजनीतिप्रति तपाईँहरूको आस्था र विश्वास र भरोसा पनि छैन।
त्यो भरोसा नभनौँ होइन, तर सायद अब त्यो इन्ट्रेस्ट नभए पछाडि त्यो फिल्डमा के हो कसो हो थाहा नै हुन्न कि सर।
राम्रो काम
कुनै पोलिटिकल पार्टीको अध्यक्षको नाम तपाईँहरूलाई थाहा छैन।
हामीले बोल्नै मिल्दैन कि।
नेपालको नेपाली कङ्ग्रेसको सभापति को?
होइन सर, कुनै राम्रो काम
ओ गर्छ थाहा छैन, यो बारेमा त केही थाहा छैन हामीलाई।
त्यसो भए राजनीति विषयवस्तुमा छलफल नगरौँ।
हजुर छलफल नगरौँ।
अँ हो, छलफलै नगरौँ।
त्यसो प्रेम र रोमाञ्चको बारेमा कुराकानी गरौँ। जीवनमा रोमाञ्च किन चाहिन्छ?
के भन्ने होला, त्यो पनि एउटा माया नै हो भनौँ होइन।
माया हरेकको जीवनमा हरेक पलमा चाहिन्छ।
हरेक पलमा माया चाहिन्छ।
हजुर हजुर, पुग्नलाई नै माया चाहिन्छ।
सफलताको शिखरमा पुग्नको लागि माया चाहिन्छ। मायाले मान्छे सफल हुन्छ।
हजुर, असफल पनि हुन्छ।
मायाले मात्र नभनौँ, राम्रो साथले सफल बनाउने हो।
कस्तो किसिमको लगाउन मन पराउनुहुन्छ तपाईँहरू दिदीबहिनी?
अलिक बढी सारी सारी मनपर्छ नि, यस्तै कुर्ताहरू।
साडी कति लाखको साडी लगाउनु भएको छ तपाईँले?
हजुर।
लाख?
ओ गड, लाखको सारी छैन सर, त्यसरी छैन।
छैन। कति हजारको साडी लगाउनु?
यस्तो हो सर, मान्छेलाई राम्रो देखाउन लुगा पनि सस्तो लगाएर राम्रो तरिकाले लगायो भने पनि राम्रो देखिन्छ। लगाउने तरिका जान्नुपर्छ।
तपाईँहरू दुवै सरल युवती हो क्या, एकदम सरल।
महँगो लगाएर
धन्यवाद सर।
त्यसो तपाईँलाई तडक भडक मन पर्दैन,
होइन न, घुम्न जाँदाखेरि लगाइन्छ होइन, मनपर्छ, तर अलिकति बढी लगाउन चाहिँ सारीहरू कुर्ताहरू अलिक धेरै मनपर्छ।
एक्सपेन्सिभ लुगाहरू चाहिँ हामी लगाउँदैनौँ, सिम्पलै हुन्छ।
महँगो कपडाहरू लगाउनुहुन्न त्यसो भए।
घाँटी हेरी हाड निल्नु भन्छ नि सर, त्यही नै हो। तर सायद हामीलाई पहिल्यैदेखि पनि रुचि थिएन, हामी एकदमै सरल सिम्पल लुगा लगाउने मान्छे हो, त्यही भएर त्यो एकदमै एक्सपेन्सिभतिर हामी कहिले नै जाँदैनौँ।
अब टिकटकमा आउनुभयो, टिकटक गर्नको लागि तपाईँहरू विभिन्न ठाउँमा जानुहुन्छ कि तपाईँहरूलाई बोलाउँछन् अरूले घरमा?
नै हामी घरमा आफ्नो लागि आफै घरमा बनाउने, साथीभाइसँग भेट हुँदाखेरि जस्तै रेस्टुरेन्टहरूमा भेट हुँदाखेरि त्यहाँ बनाइन्छ।
छुट्टै भइहाल्यो
तपाईँलाई कतिले बोलाउँछ रेस्टुरेन्टमा चाहिँ टिकटक गर्नको लागि?
नै हामी त्यसरी चाहिँ अहिलेसम्म गएको छैनौँ,
अहिलेसम्म।
अहिलेसम्म जानुभएको छैन?
हाम्रो भेट भन्ने अह नै
नाइ सर,
कतिपयले तपाईँलाई बोलायो टिकटक गर्नको लागि, रुचि राख्यो, उसले चाहना राख्यो, पैसा दिन्छु आउनुहोस् भन्यो भने दिदीबहिनी जानुहुन्न टिकटक गर्नु?
त्यसरी त हामीलाई कसैले नि भन्नुभएको
नाइ सर, भन्नुभएको
अहिलेसम्म बोलाएको छैन?
छैन। छैन छैन,
टिकटक गर्ने चाहना छ नि त धेरैको तपाईँहरूसँग,
नै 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 त्यसरी त बोलाउनु भएको छैन सर।
त्यसरी कसैले पनि बोलाएको छैन?
नाइ सर,
अहिलेसम्म तपाईँहरूलाई टिकटक गर्न कसैले बोलाएको छैन?
नाइ नाइ
आउनुपर्छ, हामी टिकटक गर्न तयार छौँ, तपाईँहरूसँग कति पैसा चाहिन्छ हामी दिन्छौँ भनेर भन्दैनन्?
होइन सर, त्यस्तो होइन। हामी उहाँहरूकै माया पाएर आज यहाँसम्म छौँ भने उहाँहरूसँग एउटा भिडियो बनाउन, फोटो खिच्नलाई हामीले पैसा लिने कुरा हुँदैन।
भेटेको बेला भिडियो बनाउँछौँ होइन, कसैले भिडियो बनाऊँ भन्नुभयो, हजुर हजुर,
भेटेको बेला भिडियो बनाउनुहुन्छ, कति मिनटको भिडियो बनाउनुहुन्छ
उहाँले जति मिनटको भन्नुहुन्छ त्यति मिनटको,
अहिलेसम्म? 3 मिनट, 4 मिनट, 5 मिनट, कति मिनटको बनाउनु?
3 मिनटभन्दा उता छैन टिकटकमा।
3 मिनटभन्दा बढीको बनाउन पाइँदैन टिकटकमा।
हजुर,
हजुर,
भिडियो बनाउँदाखेरि कति समय लाग्छ टिकटकमा?
हेरी हेरी हुन्छ, कन्टेन्ट हेरी हेरी।
हेरी कन्टेन्ट
कन्टेन्ट हेर्दाखेरि एकदम सबभन्दा धेरै क्या समय लाग्ने कति लाग्छ?
लिपसिङ्क 5 मिनटमै हुन्छ,
लिपसिङमा त गर्ने हो भने 5 मिनटमा सकिन्छ एउटा भिडियो।
डान्सिङ भयो भने एटलिस्ट 10 मिनट लाग्छ, अनि कुनै कन्टेन्ट लाइक
ब्रान्डहरूको प्रमोसन छ भने चाहिँ त्यही अनुसारको हुन्छ।
अलि टाइम लाग्छ।
टिकटक व्यवसाय हाम्रो देशमा अब फर्स्ट आयो।
टिकटकलाई चाहिँ अलिकति मार्केटिङको हिसाबमा चाहिँ अलि बढी छ भनौँ, ब्रान्डहरूको मार्केटिङको लागि चाहिँ अलि धेरै फेमस छ भनौँ टिकटक।
अहिलेसम्म नेपाली जनताले कति प्रतिशत टिकटक हेर्छन्, टिकटक बनाउँछन्? तपाईँहरूसँग केही तथ्याङ्क छ दिदीबहिनीसँग?
यति पर्सेन्ट नै भन्ने त हामीलाई पनि थाहा छैन,
थाहा छैन,
तर अहिले
तर हजुर
तर पनि मोटामोटी
म्याक्सिमम् अब हुन त विकट ठाउँहरूमा जहाँ चाहिँ उनी मोबाइल मात्र पनि हुन्छ, उहाँहरूसँग त सबैजनासँग त हुँदैन नि त।
म्याक्सिमम
अनि कति 50% माथि, 50% जति हुन्छ होला।
त्यत्रो त नहोला, 30-40% होला।
अहिले हामीले गरेको सर्वेमा चाहिँ टिकटकमा मान्छेको क्रेज बढेको छ, सूचनाहरू पनि एकदम आदान प्रदान भइरहने र सही सूचना आउने भएको कारणले गर्दाखेरि 25% मान्छेहरू टिकटकमा
25%।
झुम्मिसके, लागिसके।
हजुर,
मैले चाहिँ तथ्याङ्क लिएको थिएँ। टिकटक नेपाल टिकटक देश बन्न सक्छ भविष्यमा?
सबै कुराको एउटा टाइम हुन्छ होइन, सायद यो पनि सर्टेन टाइमको लागि पनि हुनसक्छ या योभन्दा धेरै वर्ष पनि जान सक्छ।
जसरी योभन्दा अगाडि इन्स्टाग्राम एउटा ट्रेन्ड बसेको थियो इन्स्टाग्रामको, त्यसपछि फेसबुक बसेको थियो, त्यसरी नै अहिले टिकटक छ। सायद यो केही समयपछि अर्को कुनै एप आउँछ।
भोलि अर्को कुनै रिप्लेस हुन पनि सक्छ,
टिकटक व्यवसाय कति वर्ष अगाडि बढ्ला हाम्रो देशमा? यसको दूरगामी प्रभाव छ कि अब यो छोटो समयमा यसको पनि भविष्य सिद्धिन्छ र अर्को किसिमको एउटा नयाँ आउँछ फेरि?
जे नै हुनसक्छ। यो बारेमा चाहिँ ठ्याक्कै यही होला भनेर चाहिँ भन्न सकिन्न,
जस्तै 2 वर्ष अगाडि मार्केटिङको हिसाबमा टिकटकलाई लिइँदैन थियो,
तर अहिले अलिक बढी लिन थालिएको छ।
थालिएको छ, त्यसरी नै भोलि फेरि नलिने।
तपाईँहरूलाई अफर आउँछ मार्केटिङ गर्नु पर्यो भनेर?
हजुर, ब्रान्डहरू धेरै ब्रान्डहरूसँग आबद्ध छौँ।
हजुर, हामी
कतिवटा ब्रान्डसँग तपाईँहरू आबद्ध हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् न।
जस्तै धेरैको गर्छौँ।
होइन भन्नुहोस् न इक्जाम्पल।
हजुर, जस्तै हामीले रिसेन्ट सनसिल्क सेम्पूको गरेको छौँ होइन, अनि मेन्टसको गरेको छौँ, अनि कुनै अनलाइन सपिङ एपहरूको गरेको छौँ, मोबाइल ब्याङ्किङ एपहरूको गरेको छौँ, ब्याङ्कहरूको गरेको छौँ।
धेरै पैसा आएछ नि त अब त, व्यवसाय त फर्स्ट आयो, दिदीबहिनी त निकै व्यस्त होला।
छैनौँ सर त्यस्तो व्यस्त।
छैन सर,
दिनमा कति घन्टा काम गर्नुहुन्छ?
त्यो काम हेरी हेरी हुन्छ सर।
म्युजिक भिडियो भयो भने बिहानदेखि नै हुन्छ, 8 बजेदेखि, कुनै अर्को बिहानको 5 पनि बज्न सक्छ, कुनै 10 बजे पनि सकिन सक्छ।
नयाँ म्युजिक भिडियो आउँदैछ?
हजुर, हाम्रो आउँदैछ।
कहिले आउँदैछ? दसैँमा?
हाम्रो
एउटा त अहिले भर्खरै रिसेन्ट आइसक्यो लाइमलाइट च्यानलमा यो माया हो भन्ने हाम्रो पल्सरसँगको, अब चाहिँ suit हुन लागेको छ।
8K
नयाँ के छ कन्टेन्ट तपाईँहरूले आज हामीलाई दिने, जनतालाई दिने, धमला कमला आइसकेपछि बताउनुहोस्।
स्पेसली चाहिँ हामी यही गीतको लागि पनि आएको हो, यो माया होको लागि। अनि अब त्यस पछाडि चाहिँ अरू आउँदैछ, अब त्यो सुट भएको छैन, त्यही भएर पनि अलिकति गीतै गाउन चाहिँ अलिक अप्ठ्यारो हुन्छ।
तर पनि तपाईँलाई आएको प्रस्ताव गाइदिनुहोस् एउटा नयाँ गीत।
हाम्रो रिसेन्टली भन्दा पनि 1 महिना जति भयो होला, तिम्रो मन बदलिएछ, जुन चाहिँ रिमेकमा आएको थियो, रिमेक भर्जनमा
20 वर्षपछि फेरि रिमेक भएको थियो,
तिम्रो मन बदलिएछ, वाह वाह,
बदलिएछ।
हाम्रो यश कुमार सरको।
हजुर।
त्यो गाइदिनुहोस् ल।
हिजो हामी भेट्थ्यौँ पहिले जहाँ, अरूलाई नै तिमी भेट्छौ रे, कसैले सोधे मेरो बारेमा, झर्केर चिन्दिन भन्छौ रे, झर्केर चिन्दिन भन्छौ रे, तिम्रो मन बदलिएछ, तिम्रो मन बदलिएछ, मलाई हेर्ने तिम्रो नजर
मलाई बदलिए।
बदलिएछ, बदलिएछ।
क्या राम्रो गीत गाउनु।
Thank you sir.
धन्यवाद सर।
त्यसो टिकटक व्यवसायलाई निरन्तरता दिने
हजुर, कतिसम्म जान्छ त्यतिसम्म डेडिकेटेड भएर लाग्छ।
लाग्ने, यसले तपाईँलाई नाम पनि दियो, प्रतिष्ठा पनि दियो,
हजुर हजुर हजुर,
हजुर, यस्तो हो, को मान्छेले कस्तो तरिकाले युटिलाइज गरिराख्नु भएको छ भन्ने कुरा पनि हो, किनकि टिकटकले विकृति ल्यायो भन्ने पनि धेरैजना हुनुहुन्छ होइन।
पैसा पनि दियो। टिकटकले विकृति पनि ल्याएको छ, विसङ्गति पनि ल्याएको छ, परिवारमा झगडा पनि सिर्जना गरेको छ।
ल्याएको छ
त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? श्रीमान श्रीमती बिचको झगडा टिकटकको कारणले,
सर। यस्तो विकृति भन्ने कुरा चाहिँ एउटा एपसँग रिलेटेड मात्र हुँदैन कि, त्यो चाहे
घर झगडा त त्यो सधैँ हुन्छ, तर अहिले देखाउने माध्यम चाहिँ टिकटक भइदियो
घर झगडा टिकटक कारणले भइरहेछ।
टिकटक भइदिएको हो।
सर।
त्यसो टिकटक पेसा ठिक छ कि बेठिक छ त समग्रमा?
सदुपयोग गर्न जाने एकदम ठिक छ।
सदुपयोग भएन नि त, दुरुपयोग भयो नि।
त्यो त हरेक ठाउँमा एउटा पोजिटिभ र नेगेटिभ कुरा, सकारात्मक र नकारात्मक पाटो त सबैतिर हुन्छ, त्यसलाई हामीले कसरी लिने भन्ने कुरा हो।
हाम्रो लागि चाहिँ हामीले चाहिँ सदुपयोग गरेको छौँ।
टिकटकबाट तपाईँहरूले फाइदा लिनु भएको छ, तपाईँहरूलाई बेफाइदा पनि भएको छैन।
हजुर, भएको छैन।
जे भएको छ ठिक भएको छ, राम्रो भएको छ।
किनकि हामीले त्यही अनुसारले, हजुर हजुर, त्यही अनुसारले सदुपयोग गऱ्यौँ, त्यसैले हामीलाई बेफाइदा
हजुर, एकदमै।
सबैले यही अनुसार सदुपयोग गरौँ, यसलाई दुरुपयोग नगरौँ टिकटकलाई।
भएको छैन। हजुर हजुर
हजुर, टिकटक मात्र होइन, कुनै पनि कुरालाई दुरुपयोग गर्यो।
होइन, तर पनि टिकटकको कुरा गरिरहँदाखेरि आज हामीले बहस गरिरहँदाखेरि
हजुर हजुर हजुर,
हजुर,
टिकटकले मान्छे सफल हुन सक्छ
सकिन्छ, धेरैजना हुनुभएको छ।
हरेक क्षेत्रमा। को को भएको छ
जस्तै टिकटकबाट धेरैजना हामी छौँ,
धेरैजना आउनुभएको छ।
भन्नुहोस्, इक्जाम्पल दिनुहोस् न।
दिपा दमन्ता, अमर अमृतजी हुनुहुन्छ, अनि टिकटक म्युजरमा रेशमा घिमिरे दी हुनुहुन्छ, उषा उप्रेती, गरिमा शर्मा, हामी धेरैजना छौँ कि लाइक टिकटकबाट चाहिँ इन्डस्ट्रीमा, म्युजिक इन्डस्ट्रीमा आउनुभएको।
टिकटकबाट धेरै मान्छे राजनीतिमा आएर मन्त्री प्रधानमन्त्री बन्न सक्छ?
नलेज छ भने त
त्यो चाहिँ नलेज छ भन्ने हुन्छ, तर यो भनेको इन्टरटेनमेन्ट फिल्ड भयो, अनि राजनीति भनेको त त्यही भएर अलिकति
राजनीति भनेको एकदमै सिरियस फिल्ड हो।
त्यसो भए तपाईँहरू चाहिँ मनोरञ्जनमै रमाउने, हाँस्ने, अरूलाई खुसी दिने।
मेल नखाला। हजुर,
हजुर, आफू पनि खुसी हुने, अरूलाई नि खुसी दिने।
अहिलेसम्म कतिजनालाई खुसी दिनुभएको छ जीवनमा?
यो भनेको गन्नै नसकिने कुरा हो।
धेरैलाई दिनुभएको छ है, धेरै मान्छे खुसी भएको छन् है तपाईँहरूको टिकटक हेरेर, टिकटक गरेर।
धेरैजना खुसी हुनुहुन्छ। हजुर हजुर, भन्नुहुन्छ।
खुसी लाग्यो भन्नुहुन्छ, सायद खुसी नै भएर होला,
अहिलेसम्म तपाईँहरूको सबभन्दा धेरै जनताले हेरेको टिकटक चाहिँ कति करोड भयो?
8 करोड थियो होला।
8 करोड।
हजुर,
कुन चाहिँ टिकटक 8 करोड हेरे?
त्यो ठ्याक्कै चाहिँ थाहा भएन, तर एउटा चाहिँ 8 करोड पुगेको छ।
ठ्याक्कै भन्नुहोस् न।
एउटा चाहिँ 8 करोड पुगेको छ, तर अहिले हेर्ने हो भने चाहिँ हाम्रो अकाउन्टमा छैन त्यो, किनकि कपिराइट लगाइदिनु भयो।
एउटा टिकटक 8 करोडले हेरेको छ।
हजुर,
तर त्यो धेरै
यो त राम्रो कुरा हो,
धेरै
अगाडिको कुरा हो।
त राम्रो कुरा हो है।
अगाडिको सुरु सुरुको कुरा हो। हजुर,
हजुर,
तपाईँहरूको प्रगति र उन्नति होस्, तपाईँहरू सफल बन्नुहोस्, तपाईँहरू एकदम अगाडि बढ्नुहोस्, नायिका पनि बन्नुहोस्, चलचित्रमा पनि आउनुहोस्, अभिनय गर्नुहोस्। Welcome,
धन्यवाद sir.
thank you so much.
हस्, thank you sir.
अब टिकटक गर्ने अनि उपहार लिने, एकदम
ए, हाम्रो लागि हो सर।
अब लास्ट त हजुरसँगै गर्ने हो नि त।
गर्ने। गोदरेज नम्बर 1 ले तपाईँहरूलाई स्पेसल अनुरोध गरेको छ आजलाई, पिजमा र पिन्सीलाई दिने, घरमा लगेर उहाँहरूले लगाउनुहुन्छ।
Thank you so much. हजुर,
धेरै तपाईँलाई छ नि गोदरेज नम्बर 1 ले मलाई आग्रह गरेको छ ल यसपटक चाहिँ यो विशेष उपहार भनेको छ है।
हस्, thank you Godrej
thank you so much Godrej.
त्यसो भए अब टिकटक सुरु गरौँ।
Nepal.
अहिले यो चाहिँ ठ्याक्कै अफ स्क्रिन गर्ने सर, हामी तिनजना हामीले अघिदेखि गरिरहेको छ।
होइन, यहीँ गर्ने भित्रै
अब हजुरसँग
होइन, अब आउनुहोस् ल, अब हामी तिनजना गरौँ ल।
यो चाहिँ अफ स्क्रिन गर्ने के सर?
होइन गर्ने, आउनुहोस् न। अब यो लिएर यो उपहार दिदी बहिनीलाई
यो हजुरले हामीलाई। Thank you so
हस्, thank you sir, thank
Godrej number
much.
you, thank you,
1 घरमा लगेर प्रयोग गर्ने, जहिले पनि एकदम यति राम्री हुनुहुन्छ, झन् राम्री बन्ने।
Thank you. Thank you sir.
धन्यवाद सर।
आएन चाइनाको रेल, आयो वैशाखको भेल, चलाम पिरिमको खेल, चलाम पिरिमको खेल।
नमस्ते।
हस्, thank you.
र निखार कसरी?
Godrej number 1।
Powered by गुणस्तरीय तयारी चाउचाउ ज्याकपट।
बाँडेर खाऊ, माया बढ्छ।
Marketed by Welcome Advertising and Marketing Private Limited.